सुत्केरी हुनु 4 महिना बाँकी छ।
यसले के आँडे पानी खुर्सानी सोधेँ, यो खुर्सानी आएर को कसो चाक पोल्छ थाहा छैन मलाई, बच्चैदेखि बाँधेर नै हो क्या। ओ शिला ओइ, त कहाँ हिँड्ने फेरि ओइ? यस्तो कार्यक्रम गर्दाखेरि चाहिँ केटाहरू होइन अलि टाढो टाढो गर्नुपर्छ।
सब्सक्राइब करो पहले। हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
Hello guys, welcome to my new vlog. सबैलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। ल बन्दी मान्छे आयो भनिदिनु त एकचोटि,
म भन्नु आउँदैन, म
ब्युटी आयो भन्दै। ए सुस्मिता हो, यसको नाम सुस्मिता हो। म घर नघरि बिर्सेको बिर्सेको गर्छु क्या। यो चाहिँ रिसाउँछ होइन, मैले यसलाई भन्यो भने त अब मेरो अब बच्चैदेखिको बानी छ नि त, अनि मायाले बोलाएको हो मैले त्यसलाई खासमा, तर म बिर्सेको बिर्सेको गर्छु क्या। तर यसको नाम चाहिँ खासमा सुस्मिता हो। ओ शिला ओइ, त कहाँ हिँड्ने फेरि ओइ? छिटो आइदियो यहाँ, छिटो छिटो बनाएर खानुपर्छ के, काट्नु गएर ल्याउनु पऱ्यो। ल काट्नु गएर ल्याउनु पऱ्यो कि हामी चाहिँ अब गाउँमा चटपटे बनाएर खाने हो क्या होइन। धेरै दिनपछि यस्तो मौका आइरहेको छ होइन, पहिला चाहिँ हामी यसरी खान्थेन क्या, तर अब आज फेरि बस्दा बस्दै होइन त्यहाँ आँप खाइरहेको थियौँ। आँप खाँदाखेरि हाम्रो चाहिँ अब कुरा बन्यो कि चटपटे खाने भनेर, अनि मुरी मेरो घरबाट भइहाल्यो, बुनहरूसँग पैसा रहेछ चटपटे लिएर आइहालेँ। माइजूको घरबाट पनि के अरे त्यो माइजू तपाईँले के ल्याउनु भएको अरे? तपाईँले के ल्याउनु भएको अरे? कागती प्याज खुर्सानी हाम्रो माइजूकोबाट भयो, मुरी मेरोबाट भयो, बहिनीकोबाट चटपटे भयो, चाउचाउ पनि भयो।
टमाटर र खुर्सानी ल्याउँदैछ छोरीले।
अनि मामा चाहिँ मस्त अब खाजा टाइम रहेछ, खाना खाँदै हुनुहुन्छ होइन।
अनि तपाईँ भुँडी कत्रो हो?
अघि त्यत्रो आँप खाएर पनि मामा के हो बा, कति बिहान भात खानु भएको थिएन मामा? अघि हामीले कम्तीमा पनि 3 किलो आँप खाएको होला हामी यतिजना बसेर होइन, 3-4 किलो आँप खायो होला हामीले होइन। गाउँमा माग्दै खाँदै गरेँ क्या, जो जसो घरमा आँप छ नि सबै माग्दै खाँदै गरेँ क्या। त्यहाँ बोक्राहरू पनि होला, कोहीहरू पनि ती बाँकी। अब हामीलाई चटपटे बन्दैछ, माइजूले चटपटे बनाउनुहुन्छ, हामी चटपटे खाने हो दिउँसोमा खाजाको लागि क्या टक्कसँगले। यहाँ बन्दैछ हाम्रो चटपटे।
ओ मगाएको ल्याइदिएको
चटपटे गाई चटपटे खानुपर्छ। साने हाम्रो साने हो, ल साने हेलो भन्दै, बिग फ्यान सानेको म।
हेलो।
र अनि अब गर्मी चाहिँ लास्टै छ होइन, म त घरतिर घरि गर्मी चाहिँ लास्टै नै छ क्या, यहाँ अब लास्टै नै छ होइन, गर्मी चाहिँ ढ्याङ्गसँगले अति नै भोपाल गर्मी छ क्या। अनि म अब यहाँ अब यिनीहरू चप्ले बनाइरहेको छ नि त, अनि म काम गर्नेमा त म पर्दिनँ नि त, म त अब खानेमा मात्रै पर्छु नि त होइन। अब म कामसाम केही पनि गर्दिनँ नि त त्यस्तो, म त खानेमा मात्रै हो क्या। म त कामसाम त मलाई खै किन किन गर्नै मन लाग्दैन क्या, महा अल्छी लाग्छ मलाई त्यस्तो काम गर्नको लागि चाहिँ। म चाहिँ जहाँ खाना पाएँ त्यहीँ नै हिँडिदिन्छु खासमा चाहिँ होइन। अनि यहाँ हाम्रो यहाँ सुँगुर सुतिरहेको छ क्या, यो चाहिँ हाम्रो होइन होइन, यो सुँगुर चाहिँ गाइजहरू होइन, यसको एउटा मेन कुरा भनेको चाहिँ होइन, यो सुँगुरलाई चाहिँ होइन मतलब बच्चैदेखि बाँधेर नै हो क्या, यसलाई कहिले पनि खोरभित्र हालेको थिएन क्या यो सुँगुरलाई। यसलाई यत्रो हुँदादेखि बाँधेको होइन, अलि यत्रो भइसक्यो। हाम्रो चुवाची हो यो चाहिँ होइन, यसलाई न भाग्नेको डर न के हुनेको डर क्या, हाम्रो बरु भागिबस्छ होइन, यसलाई यत्रोदेखि बाँधेको हो, अहिलेसम्म त्यो ठुलो भइसक्यो, त्यो पनि बाँधिरहेको छ। अनि यता त अब यो हर्जमा घर भइहाल्यो। चटपटे बन्यो, कटिङ चलिरहेको छ यहाँ चाहिँ हाम्रो, फेरि कटिङ चलिरहेको छ नि फेरि ड्याङ्गसँगले। मामा त के अघि त्यत्रो खाएको छक्क पऱ्यो, त्यत्रो खाएर पनि बिहान भात खाइरहनु भएको थियो मामा, यति मात्रै भनेर।
तेरो भुँडी देखा त, खाएको प्रमाण देखा त, भुँडी खुल्ला देखा त।
के खाएको?
गाइदिएछु म तैँले आफू खाएकै भनेर।
भुँडी खुले तेरो खाएको भुँडी जस्तो त्यस्तै छ त, खाएको छैन भुँडी।
कहाँ मैले हिजोदेखि भात खाएको छैन नि।
ओ तैँले खाएको छस् भुँडी छैन।
खाएको त मैले धेरै भुँडी यत्रो छ त मेरो, अनि मेरो त अब पेटै निस्किँदैन नि त, त्यही भएर अब अब पेटै निस्किँदैन त मेरो, अब म त अब हेन्सम मान्छे हो नि त, अनि त्यही भएर पेटै निस्किँदैन मेरो अब। अनि टक्कसँगले ल चटपटे छिटो छिटो बन्नु पऱ्यो नि फेरि यहाँनिर। सुस्मिता पनि त कहाँ कहाँ आएको भन्दै त्यहाँ किन गएको थिइस्?
मामा घर
मकै भात भाट्ने
मके भाट्न, मकै भाट्न।
ज्वाइँ खोज्न गएको थिइस् होइन?
मकै भात न, मकै भात गएको।
ज्वाइँ खोज्न गएको होइन?
सल्लाह घारी घारी
हाम्रो मामा चाहिँ यहाँ मस्त खाइरहनु भएको। ओ स्वाद ओए
एउटा घोप्टे चटपटे
पछि भाइरल
घोप्टाउनु भएन है, त्यो घोप्टाउनु भएन नि फेरि त्यस्तो यार मेहनतको कुरा हो।
रातको रात भाइरल भएर भने फेरि सुमनले कुटेर
रातोरात भाइरल हुन्छ तिमीहरू, तिमीलाई देखायो त्यसै भाइरल। हाम्रो माइजूसँग कुरा गर्छु आज। माइजू यहाँ आउनु, यहाँ यो मान्छे म तपाईँलाई देखाउँछु क्या, यो यतापट्टि देखिरहेको छ नि, यो मान्छे को हो?
तपाईँहरू भान्जा म
ए होइन माइजू, यो तपाईँ हो, तपाईँ हो यो? ल एकचोटि राम्ररी हेरेर भन्नु न, खोइ तपाईँ हो?
दिदी खाएको छ त्यो दिदी नुन पालो भएको
हो माइजू, सुर्ती खानु भएको तपाईँले? माइजू एउटा क्वेसन सोध्छु ल, तपाईँलाई मामाको माया कति लाग्छ?
धेरै लाग्छ
म त धेरै
हो मामा
म तँलाई एउटा क्वेसन सोध्छु भन् ल।
भन त ल।
चटपटे खान मन लागिरहेको तर चटपटे नि छैन, के हो लु?
यसले के आँडे पानी क्वेसन सोधेँ, माइजूलाई क्वेसन सोधिरहेको छु म।
चटपटे नि राम्रोसँगले बनेको छैन अनि बनेपछि खाने भन्न।
ल माइजू तपाईँलाई मामाको माया बढी लाग्छ कि छोराको माया बढी लाग्छ?
मामाको दुइटै छोराको बराबर लाग्छ मलाई।
दुइटा मात्रै हो, तपाईँ तिनवटा छोरा होइन?
चारवटा रे।
एउटा मऱ्यो।
दुईटालाई खुवाउँदा
होइन अहिले कतिजना अहिले?
अनि तिन दुईटा
दुइटा।
दुइटा हो। ल यहाँ हाई भनिदिनु एकचोटि।
त्यो रोस्ने होला
माइजूलाई लाज लागेछ होइन, के भन्छ छैन। यो तपाईँ नै हो नि?
हो त।
हो है, त्यही त मामा भात खान पनि छिटो बनाउने भन्ने हुनुहुन्छ मामा चाहिँ फेरि।
ठुल्ठुलो
खोइ सुमन एकछिनमा आउँछ, अहिले आउँदिनँ। काम चाहिँ यहाँ हाम्रो लास्ट स्लो ढिलो भयो, बस्नेमा छिटो काट्नु नि तपाईँ।
मान्छे नि रोसी छ त के हो?
लोसी छु भनेर भएन नि, यहाँ खानु मन लागिसक्यो, भोक लागेपछि खानु पाएन नि। के भन्नुभएको माइजू?
ए पेटमा कुचु कुचु भइसक्यो भने के?
ल अनि अब त फेरि तेल चाहिने हो नि त, अनि मैले तेल लगिदिनु पर्ने भयो क्या होइन। तेल त लास्ट महँगो छ नि त होइन, मम्मी त मार्छ नि तेल लगेको थाहा पायो भने त, तेल त लास्ट महँगो छ नि त अहिले। अनि त तेल लगौँ, अनि तेल अनि मसला पनि भन्नुभयो होइन। मेरो यहाँ मसलाको भाँडो छ नि त, मसलाको भाँडो लगिदिउँ। अनि ल लगिदिउँ तेल। हा यो मसलाको भाँडो हो, यो तेल हो, लगिदिने हो, त्यहाँ लगेर दिने हो। ल है छिटोमा छिटो खानु पाउनु पऱ्यो। ल
जुलुम
नुन पनि चाहियो, नुन पनि चाहिएको रहेछ। ल अनि यो त बाफ्रे यहाँ बनाउनु भयो भने त सबै मेरै घरमा हुँदो रहेछ त। जसको घर नजिकै हो नि त, अनि यस्तो बेलामा त त्यसकै घरमा गाँड पेलिने हो नि त होइन। यस्तो कार्यक्रम गर्दाखेरि चाहिँ के केटाहरू होइन, अहिले टाढो टाढो गर्नुपर्छ, घर नजिक गऱ्यो भने त गाँड पेलिन्छ, यो त्यो भनेर सबै लगिदिनु पर्ने हुन्छ नि त। अब यो नुन पनि लगिदिउँ यहाँनिर। ल ल ल नुन आयो नुन आयो नुन आयो गाइजहरू, ल नुन लगिदियो ऱ्याङ्गसँगले। अब छिटोभन्दा छिटो खान पाए हुन्थ्यो।
नुन चाहिँ सकेन आउँछ है अङ्कल।
आमामामामा खुर्सानी यत्रो।
यो खुर्सानी कम हुन्छ, मान्छे कति छ हेर न यहाँ कति धेरै।
आन्टी त आन्टी लाग्छ हाल्छ कि।
ल है त राम्रो यता मिठो हुनु पऱ्यो। हाम्रो म्यानेजर म बारम्बार देखाउनु म देखाउनु कति मन लाग्छ, के गर्नु।
लास्टै माया लाग्यो।
लास्टै नै यसपालि चाहिँ होइन गाइजहरू, यो यहाँ बोट छ कि एउटा आँपको बोट, अनि यो हो क्या खासमा चाहिँ यो आँपको बोट हो क्या, खोइ खोइ यो हो क्या, यो देखिरहनु भयो नि, एउटा चाहिँ आँपको बोट होइन यो अगाडिको एउटा पनि आँप फलेन यसपालि। हुन त कुन चाहिँ वर्ष फलेको थियो र, यसपालि चाहिँ फलेन, पहिला पनि फलेको थिएन। हाम फालेको छोरी रे मामाले चाहिँ, मामालाई मैले अघि मेरो लागि एउटा केटी खोजिदिनु भनेको, हाम फालेको छोरी रे के भनेर यसो बुद्ध गएको त बाँदरको छोरी रहेछ। तनाव लाग्यो मलाई चाहिँ होइन ढ्याङ्गसँगले। अनि चपटे बन्छ, चपटे खाने हो। यो खुर्सानी खाएर को कसो चाक पोल्छ थाहा छैन मलाई,
अगाडि त बोल्दैन, धेरै बोल्छ। फेरि पोलेर
मेरो पोल्छ कि पोल्दैन थाहा छैन, तर यो खुर्सानी खाएर कसो न कसो चाहिँ चाक पोल्छ मलाई थाहा। यो स्वास्थ्य फ्यापो हुन्छ। अनि मामा खुर्सानी त टन्नै हालेको त के हो,
यो उयो है, यो खुर्सानी काटेर
कुन झन् खुर्सानी थप्नु भयो मामा, यति धेरै खुर्सानी छ अहिले कसो चाक पोलेर अहिले त टोइलेट भरिन्छ बेकारमा भनिरहेको छु मामा।
गाडी
चटपटे खान पनि गाह्रो रहेछ, म त छिटै हुन्छ होला भनेको, आलु लिनु पठाएर तेल लिनु पठाएर के के लिनु पठाएर मलाई हैरान गराइसक्यो, ओर्दैन मात्रै गरायो। चटपटे खान्छु मलाई दिएको छैन है गाइजहरू। अब म यहाँ ठुलो मतलब त्यो चाहिँ सानो भयो होइन, त्यो अघि जुन म ल्याएको थिएँ नि त्यो चाहिँ सानो भयो क्या। अनि मैले भनिहालेँ नि क्या, यस्तो काम गर्दाखेरि त आफ्नो घरमा गयो भने त गाँड मस्किने रहेछ। तर अब आरी चाहियो, तर आरी चाहिँ अब मेरो घरमा अहिले चाहिँ मैले ठिक समयमा चाहिँ मैले देखिनँ, अब पछाडि हुन्छ कि कता हुन्छ मलाई थाहा भएन, तर अहिले चाहिँ मैले त्यो मेरो आरी देखिनँ ठिक्क खालको, त्यसमा मोल्नु भनेको अलिकति गाह्रो भयो अरे होइन। खोइ त अनि बन्दीमा यो ठुलो आरी त छैन नि, त्यो यत्रो ठुलो आरी ल्याइदिउँ, यत्रो ठुलो आरी ल्याइदिउँ, भइसक्यो। गाउँघरमा यसो मिलेर खाम भनौँ, पहिलो प्रथम त मिल्ने गाह्रो पर्छ, मिलिसकेपछि अब बनाउन गाह्रो पर्छ, तर बनाइसकेपछि एकैछिनमा सकिन्छ फेरि, के भन्नु यस्तै हो। ल मैले आरी भेटिनँ, यो चाहिँ मेरो भाइको साइकल हो, भाइ चाहिँ साइकल लिन अलिक एकछिनमा आउँछ होला होइन, त्यो चाहिँ स्कुल गएको, मेरो साइकल चाहिँ त्यहाँ।
ओ भान्जो, तिम्रो मैले उहाँ गाँठाले सिधाउनलाई साल्छ
हजुर ओ त्यस्तो कहाँ पाइन्छ। अनि मामा तपाईँ पनि खानु न त नि। ल गाइजहरू हाम्रो चपटे फाइनली बनिसक्यो, यहाँनिर रेडी भइसक्यो चटपटे। अब म टक्क खाएर भन्छु, खुर्सानी खुर्सानी परेछ,
होइन र? त्यहीँ नलाग्ने।
मिठो भयो त, सबै लागिरहेको हाम्रो पिरोहरू। ए चटपटे कस्तो लाग्छ भन है।
चटपटी खानुपर्छ।
ल कस्तो कस्तो लाग्यो तिमीलाई चटपटे?
मिठो पिरो छैन।
मिठो ह मामा?
खुर्सानी यति काटेर
कस्तो अझै पिरो पुग्यो नि तपाईँलाई?
पिरो पुगेन,
बसन्ती माइजू
पिरो पुगेन।
नुन पनि लागेन।
मलाई सबै ठिक्क लागिरहेको थियो। नुन हाल्नु, नुनको डब्बा त मैले छोडेको छु, हाल्नु त अनि।
तपाईँको हातले भरिँदो रहेछ भाँडा त।
त्यो भाँडा यत्रो देखायो क्या, के
अनि यत्रो छ अनि आरी भेट्न नि त मैले। अनि
भयो त, भइसक्यो त, भइसक्यो।
माइजू मिठो चटपटे, माइजू मिठो चटपटे कुकुरले खाइदिन्छ नि।
कुकुरले खाइदिन्छ।
खाना पाएपछि त कसैले केही बोल्दैन रहेछ, चाइचुई।
बोल्दैन।
मेरो त पेटमा कुचु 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 भइरहेको छ। खुर्सानी पुगेन क्या, खुर्सानी।
6 महिना चलाएर 6 महिना।
मामा के हो, 6 महिना हो?
अब सुत्केरी हुनु 4 महिना बाँकी।
2 महिना, 2 महिना।
3 महिना।
सबको आफ्नो आफ्नो छ फेरि के हो?
3 महिना बाँकी छ क्या।
भान्जा कति महिना पेट देखिन्छ यो?
हजुर
फुकाउन।
यो मान्छे बिहोसै भयो है, यो मान्छे बिहोसै भयो ल के भन्ने क्या अब।
सुकाएको
सकाइहाल्नु।
केही छैन, मलाई त भयो पनि।
म त खुर्सानी खाना खानु पऱ्यो भने
ल समाज भयो, खाने हो।
खानुको भन्दा हतार बरु यो एकै गर।
अँ हो त।
काटेर हाल्नु पर्छ
ल सबले पनि खायो अहिले, हामी राम्रोसँग खाँदै हो। अरूलाई के के लागेन भन्छ, मलाई सब लाग्यो, पिरो पनि अलिअलि भयो मलाई त।
बल्ल मलाई चाहिँ पिरो भर्खरै खुर्सानी चपाएपछि भयो है।
हो त।
खुर्सानी खाइदिनु त तैँले।
कान पोल्नु थाल्यो तपाईँको? बस्नु लाग्यो तपाईँलाई कान पोल्नु थाल्यो? पिरो के पोल्नु थाल्यो?
मलाई पिरो त लागिराखेन के
ज्वरो आएको भन्छ यसलाई।
सुस्मिता तँलाई के भए?
भत्याएर नखाने छोरा।
केही पोल्नेहरू केही भए?
मलाई केही भएको छैन।
सानो तँलाई केही भए? चप्ले खाएर पोल्नेहरू केही भए?
ज्वरो आए पनि चटपटे खान्छ, यसलाई भोलि बिहान सुई लाउनुपर्छ।
यसले ज्वरो आयो पनि चप्ले खाएर चाहिँ त्यो मम्मी थाहा भने मार्छ यसलाई।
हातमा
अब अरूलाई के के भइरहेको छ थाहा छैन, मलाई चाहिँ रैला भइरहेछ, पिरो भयो, चपडे खाइयो, भाँडै लिएर भाग्दियो। ल अब हो भाँडै लिएर भाग्दियो।
घुम्दै खाँदै गर्ने हो तर
अघि चाहिँ कति धेरै बनाएको जस्तो लाग्थ्यो होइन, छैन एकैछिनमा चारचोटि हात ल्याएर यसो गरेको, पाँचचोटिको तामा त छैन, मान्छे त भाँडै बोकेर कुदिरह। के भन्नु अब। ल ल ल अब खाइखुई कार्यक्रम चाहिँ सक्यो, अब तेल सेल अब छ जाने, त्यहाँ जान, अलिअलि त चिसो होला हौ, यो लिएर हिँड्दा।
हिँड्न फेरि चढा खाएन।
ल यसले चाहिँ मलाई सहयोग गर्दै लिएर जानु। ल अब सामानहरू लिएर जानु पऱ्यो नि त, यो सबै यहीँ छ बोर्डहरू तेलहरू, अनि फ्रिजको पनि पानी खानु पऱ्यो नि त, चिसो हुन्छ पानी। ओइ त्यो चाहिँ यहाँ नराख्दे, त्यो चाहिँ बाहिर पछाडि पनि राख्दे, बहिनीले थाहा पायो भने मार्छ। ल यता यता हो प्लेट, प्लेट यता दे. ल चटपटे खाइसक्यो होइन, ड्याङ्गोसँगले थन्काउने कामहरू पनि थन्काइसक्यो। अब पानी खाने हो चिसो, फ्रिजमा रहेछ भने। ल अब पानी खाऊँ, चटपटे पनि खाइयो।
पानी राखेको के म पनि पानी राख्ने भनेको
भाँडा लुज पानीको लागि।
मेरो पेट फुट्न लाग्यो।
सुकाएको
बेता लाग्यो। मा पनि बेला बेला त फेरि मजा क्या गर्नुहुन्छ नि। अरू सुस्मिता पानी खाइसक्यो होला।
भान्जा गाह्रो भयो मलाई।
हजुर मामा के भयो मामा? लड्नुपर्छ हस्पिटल?
अपरेसन गर्नु पर्यो।
डक्टर बन्दैछ हाम्रो बस्ने माइजू।
पानी भरेर ल्याइदियो।
साँच्ची के बच्चे झर्छ कि क्या मेरो पेटबाट?
आज त मान्छेले के गर्छ? अँ माइजू छक पर्छ नि फेरि मामा, माइजू छक पर्छ नि फेरि।
फेरि
हजुर ए ल मेरो बहिनी पनि आइसकेको छ होइन ड्याङ्गसँगले। अब घरमा यसो अब चलपलदेखि लिएर चाहिँ अलिकति शङ्का लाग्ने होला दाइले के गर्यो भनेर, तर केही छैन, हामीले सबै बनाएर खाएको। सरी तिमी लेट भयो, राख्नु पनि पाइएन
घरमै बनाएको।
होइन, यहाँ बाटोमा बनाएको। भाइ भाइ अघि मैले भनेको थिएँ नि गाइजहरू, यो चाहिँ यसो साइकल होइन, मेरो सलन भाइ हो यो चाहिँ। यसो साइकल चाहिँ हेर भाइ, तेरो साइकल के भएको रहेछ भने होइन, मैले त्यो दाइलाई भनेको होइन, तेरो चाहिँ यो साइकलको यो नै गएछ, यो बिचको हुन्छ नि यो नै गएछ, यो अब फेरि मलाई 1700 रुपियाँ लाग्छ अरे।
1700 चल्न त चल्छ त फेरि।
चल्न चाहिँ चल्छ होइन, तर अलिकति अप्ठ्यारो हुन्छ अरे, तर यस्तै हो अरे तेरो साइकल बन्दैन अरे। अब यो फेर्नु पऱ्यो भने 1700 लाग्छ भनेर भन्यो।
अगाडिको ब्रेक टायर गर्दैन, अनि अगाडिको टायर झन् ढक भएको भनेको दाइ।
यो चाहिँ मेरो बुनु हो, भर्खर पढेर आएछ, 10मा गएछ यो।
नाइनमा नि के को 10मा भन्दा
ए 9मा गएछ, सरी अलिकति मिस्टेक भयो।
ओ सुमन दाइ, अनि अगाडिको टायर त
त्यही त यो भएर हो अरे क्या, बुझिस्?
ए
त्यो भएर चाहिँ यो भएको अरे। अब तेरो यो बनाउनु छ भने यही फेर्नुपर्छ अरे 1700मा। यो फग हो के भन्छ यसलाई, 1700ले आँखा देख्छ। अनि मैले भनेको दाइ 2-4 दिन मात्रै चलाउनु मिल्दैन भनेर भनेको, चल्न चाहिँ चल्छ अरे होइन, तर जहिले चल्यो भने चल्छ अरे, तर अब मतलब यस्तै अप्ठ्यारो हुन्छ अलिअलि भनेर भनेको छ।
सक्स। ए त्यही भएर यसमा ठोकिन्छ
त्यही हो। ल बुनहरू पनि आयो।
चटपटी के आफ्नो घरमा बनाएको?
गाइज।
मुरीहरू होइन यस्तो हो, सुस्मिताहरूले पैसा उयो के अरे चाउचाउ ल्याएको, अनि मैले यो के अरे मामाको घरबाट यताउता प्याज स्याजहरू, अनि यताबाट कागतीहरू, अनि मेरोबाट मुरी।
अनि घरको कागती चलाएको किन छैन घर?
कागती कहाँ घरमा कहाँ मैले देखिनँ नि त, मलाई थाहा नै छैन त्यो कागती
फ्रिजमा थियो कागती,
त्यही भएर
कहाँ।
हामीले चलाएको छैनौँ।
कागती हामी चलाएको छैनौँ।
लाइक कमेन्ट सेयर गाइज।
मामालाई त अघि चपडी खाएर झन् बेथा नलाग्यो,
झन्डै झऱ्यो भने नि पेट जत्तिकै भयो। आँप पनि थोरै खाइएन हौ।
त्यही भएर। अब बुई आँप हामीले कति धेरै खाएको मामा होइन,
आज हामीले पनि स्कुलमा खाइदिएको आँप पेन
किन नराखिदिएको मलाई?
के अब नराखिदिएको रे, उता गएर नपुगेको होइन मामा, 3 चोटि नुखुसानी पिरेर खाएको हामीले आँप, त्यहाँ बोक्रा पनि हेर्दा रहेछ होला।
बिरयानी उसँग
हामीले त्यति धेरै आँप खाएको, आँप खाएर आएर चटपटी खाएर मामा त भात पनि खाएको मान्छेले त पसिना पसिनाहरू भएछन् गाइजहरू होइन।
धेरै खाएन जम्मा यति यति।
खासमा चाहिँ अब म त के भन्न चाहन्छु भने मेरो क्या होइन, यहाँ भित्ताहरूमा छ नि त, अनि यहाँ भित्ताहरूमा लास्ट टप छ होइन, अनि यस्तो झिलिमिलीहरू छ क्या, अनि झिलिमिलीहरू चाहिँ अलिक उके छ क्या, यो उके छ होइन, किनभने डबल साइड टेप हुन्छ नि, त्यो चाहिँ त्यो घामले तातेर त्यो मतलब झरेछ क्या, घामले तातेर अनि त्यो भित्रैबाट झर्छ होइन। अनि मेरो कति यहाँ मतलब जस्तै यहाँनिर खाली छ नि, यहाँको फोटो पनि झरेको छ होइन, अनि धेरै फोटोहरू झरेको क्या, 2-3वटा फोटोहरू झरेको छ, मलाई टाँस्नु पऱ्यो नि त। अनि बहिनीले अनि त्यो बहिनीलाई चाहिँ आज मम्मीले किताब किन्नु भनेर पैसा दिनुभएको थियो 1000 रुपियाँ, तर किताबबाट पैसा बचेको रहेछ क्या। अनि मैले भनेँ ल ले नि त, यसो यसो काम छ मम्मीलाई तँ भन भनेर भनेको। अनि यसले चाहिँ अब पैसा यसले पनि दिने हो, यसले चाहिँ टुपी पनि फाकेर रहेछ होइन, पैसा यसले पनि दिने हो, कति 200 रुपियाँ दिएँ, 50 रुपियाँको रिचार्ज हाल्छु, 100 रुपियाँको रिचार्ज, 50 रुपियाँको रिचार्ज हाल्छु होइन, अनि त्यो डबल साइड टेप पनि ल्याउँछु, अनि यसो खाजा पनि खान्छु क्या म। यसो अब 10-20 रुपियाँ चाहियो मलाई, 200 रुपियाँ लिएँ क्या, हिसाब त्यही त हो नि। अब 100 रुपियाँको डबल साइड टेप भइहाल्यो होइन, 100 रुपियाँको डबल साइड टेप भइहाल्यो। अनि के अरे अब
त्यो 50 रुपियाँको खाजा खाएको नि मलाई देखाउनु पऱ्यो।
ल ल म सबै तँलाई भ्लगमा देखाउँछु भएन नि ल 200 रुपियाँ दिएँ, अनि 200
एक रुपियाँ पनि दायाँ बायाँ भयो भने म फेरि कहिले पैसा दिनु।
ए ल 200 रुपियाँ मलाई भयो होइन, मम्मीलाई त्यही भनिदिएँ ड्याङ्गसँगले। अनि मेरो चाहिँ अब धेरै कामहरू छ क्या यो पैसाको चाहिँ, अनि यो भित्तामा टाँस्नु मन छ, अन्त त्यो आज म गर्दिनँ, म आज लिनु मात्रै जान्छु होला, अनि लिएर आउँछु। अनि भोलि चाहिँ अब म दिउँसोभरि रुमै मिलाउनु पर्ने हुन्छ क्या, किनभने मेरो पनि यति धेरै फोहोर छ नि, लास्टै फोहोर छ क्या, लास्टै टाइमै पाएको छैन क्या, टाइम पाएको छ भने पनि लास्टै अल्छी लाग्छ क्या यो गर्मी देखेर। अनि त्यो रुमहरू मिलाउनु भित्र छिर्नै मन लाग्दैन क्या, पङ्खा पनि बिग्रियो क्या मेरो रुमको, त्यही भएर तनाव लाग्छ, लास्ट गर्मी लाग्छ क्या। बहिनीले पैसा दिइसक्यो, अब म जान्छु के लिनुलाई काली डबल साइड टेप लिनको लागि केटा हो। ल केटा हो, म चाहिँ चोकमा हो क्या होइन फाइनल्ली। र अनि अब जस्तै बहिनीलाई चाहिँ मैले अब बहिनीसँग कुनै पैसा लिएछु भने मैले होइन त्यसको सबै हिसाब किताब चाहिँ मैले भ्लगमा देखाउनु पर्ने हुन्छ क्या, एक एक हिसाब किताब क्या, एक रुपियाँ पनि हिनामिना हुँदैन क्या। त्यसले मलाई यदि पैसा दिएको छ भने चाहिँ, अनि अब जति 200 रुपियाँ लिएर आएको छु त्यसको हिसाब सबै बुझाउनुपर्छ मैले चाहिँ त्यसलाई। अनि यहाँ डबल साइड टेप लिन आऊँ, चना लिनु पऱ्यो, यो दुइटा है, दुइटा चना लिएँ मैले चाहिँ। मैले रिचार्ज पनि किनेँ होइन, अनि मतलब डबल साइड टेप पनि किनेँ, अनि बदाम किन्छु भनेको बदाम किन्न मन लागेन क्या मलाई, महँगो महँगो रहेछ। अनि त्यही भएर मैले दुइटा चाहिँ चना किनेँ। चना खाँदा पनि राम्रो हुन्छ नि त, हेल्थलाई निकै नै राम्रो पुऱ्याउँछ क्या। अनि अझ चनाको सातु पाए त झन् राम्रो। यो धेरै प्या प्या बजेर मेरो आवाज पनि सुनेन होला तपाईँहरूले होइन। अब रिचार्ज चाहिँ मैले पछाडि राख्छु, किनभने अहिले हाल्ने मसँग समय छैन, समय भयो भने म हाल्दिनँ, किनभने रिचार्ज भन्ने कुरा हो, मलाई खासै कसैलाई कल गर्नुपर्ने पनि छैन, म जब मन लाग्यो तब हाल्छु। अब किनिसकेपछि त्यही हो क्या केटा हो, जब मन लाग्यो तब हाल्दा पनि हुन्छ होइन, नकिनुन्जेल पो पैसा चाहिन्छ त, किनिसकेपछि त के छ र होइन। र अनि अब यो चाहिँ मेरो सबै बहिनीको प्रमाण चाहिन्छ क्या, बहिनीको लागि भयो भने मैले भ्लग गर्नुपर्ने हुन्छ, किनभने बहिनीले अनि पैसा हिसाब किताबको अलिकति पनि मिसिङ भयो भने त्यसले मलाई पैसा दिँदैन नि त। म त अब आमा बुवाभन्दा बढी पैसा त म बहिनीसँगै माग्छु।
त्यही भएर केटा हो ल यहाँबाट जाने हो घर होइन। गाइस म चाहिँ घर आइसकेँ होइन। यहाँ चाहिँ अब खानेकुरा ल्याएँ मैले पनि, अघि मैले देखाइसकेँ चना ल्याएको थिएँ नि मैले। यो प्याकेट चाहिँ मेरो हो, तपाईँ पनि खाने यो? चपाउनु सक्नुहुन्छ तपाईँ?
ल्या न त अलि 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 अलि।
चपाउनु सक्नुहुन्छ? चपाउनु सक्नुहुन्छ? अनि अलिअलि दिनु तपाईँलाई।
अँ।
यो चुटाउँदै यो अलिकति यहाँ फोड्नु त।
त्यो
अब ल केटा म चाहिँ घर आइसकेँ होइन। अनि म अहिले यहाँ के हुन्छ त चना चपाइरहेको छु क्या मैले। अनि पानी चाहियो नि त, चना खाइसक्यो पानी खानु पऱ्यो। अनि यस्तो बोतलमा पानीहरू बोक्यो भने चाहिँ होइन जहाँ पनि बोक्नु मिल्छ क्या। म त बोकेर हिँड्न यसो घुम्दाखेरि बेलुकातिर यसो घुम्दाखेरि लिएर हिँड्यो भने राम्रो क्या, ठ्याक्क प्यास लाग्यो ठ्याक्क खायो नि त होइन। ल अहिले गाइस आजको लागि भिडियो यति नै। भिडियो मन परेमा like comment share and subscribe गर्न नबिर्सिनु होला होइन। भिडियोहरू आउँदै गर्छ टक्कसँगले।